Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 4 को एक्सर्साइज 4.1 को पार्ट 3 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक, साथसाथै भिडियो कस्तो लाग्छ कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला, किनभने यो तिनैवटा गरेको के लाग्दैन, शुल्क लाग्दैन हामीलाई पक्कै पनि। अब हाम्रो यो पार्ट 3 मा चाहिँ हामीले क्वेसन नम्बर 5 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यसमा क्वेसन नम्बर 5 देखि के कस्ता क्वेसनहरू छन् र तिनीहरूको सोल्युसन अब हामी हेर्छौँ है त। 5 नम्बरको कमा भनेको छ रिता र नग्माको हालको उमेरको अनुपात कति रहेछ त? रिता र नग्माको हालको उमेरको अनुपात कति छ? यसलाई हामी सानो स्क्रिन बनाउँछौँ। रिता र नग्माको हालको उमेरको अनुपात कति रहेछ त? उमेरको अनुपात भनेको 4:7 रहेछ। यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेरको अनुपात कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीलाई अहिले उनीहरूको उमेरको अनुपात कति छ र 2 वर्ष अगाडि उमेरको अनुपात कति थियो भन्ने कुरा दिएको छ। यसको आधारमा हामीले क्वेसनहरूलाई सल्भ गर्नुपर्नेछ। अब सल्भ गर्छौँ है त। 5 नम्बरको क, रिता र नग्माको हालको उमेरको अनुपात कति? 4:5। अनि 2 वर्ष अघिको उमेरको अनुपात भनेको 3:4 छ। त्यसपछि रिताको हालको उमेर यक्स हुँदा है, हुँदा भनेर लेखौँ, हुँदा 4 यक्स हुँदा रिता र नग्माको 4:5 हालको उमेर भएको कारणले रिताको उमेर चाहिँ 4 यक्स हुँदा नग्माको उमेर के हुन्छ? 5 यक्स हुन्छ। प्रश्न अनुसार अब हालको उमेर भन्दा 2 वर्ष अगाडि भनेको दुवैको रिताको उमेरबाट पनि 2 माइनस गरियो, त्यसपछि नग्माको उमेरबाट पनि 2, 2 वर्ष अगाडिको कुरा हो नि त। त्यतिखेर चाहिँ उनीहरूको उमेरको अनुपात कति थियो त? 3/4 थियो, बराबर 3/4 लेखियो। अब यति भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि यसमा क्रस गुणन हुन्छ है त। यसले यसलाई गुणन गरिन्छ भनेको 4ले 4 यक्स माइनस 2लाई मल्टिप्लाई गर्नु पर्यो, इक्वल्स टु 3। यसमा यो 3ले फेरि यो 3ले 5 यक्स माइनस 2लाई पनि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्ने कुरा हेरौँ है। 4 4 ज कति हुन्छ? 16 हुन्छ, यक्सको यक्स नै भइहाल्यो। 4 2 ज कति हुन्छ? 8 हुन्छ, इक्वल्स टु 3 5 ज कति हुन्छ त? 3 5 ज हुन्छ 15 माइनस 3 2 ज 6, यति चाहिँ हुने भयो। त्यसपछि बाँकी रहेको 16 यक्स सँग 16 यक्सको सजातीय पद भनेको के हो? 15 यक्स हो। त्यही भएर 15 यक्सलाई अगाडि ल्याइयो र कुनै पनि पद बराबर भन्दा अगाडि पछाडि सारिँदाखेरि अगाडिकोलाई पछाडि ल्याउँदा पछाडिकोलाई अगाडि लग्दाखेरि चिन्ह चेन्ज हुन्छ। 15 यक्सको अगाडि प्लस चिन्ह थियो, अब यहाँ के हुन्छ? माइनस चिन्ह हुन्छ। त्यसपछि 6को अगाडि त माइनस चिन्ह छँदैछ, 8 चाहिँ बराबरभन्दा अर्को साइडमा गएको छ, अर्को साइडमा फुत्त जाँदाखेरि के हुने भयो त? यसमा चाहिँ 8को अगाडि प्लस हुने भयो, किन त भन्दाखेरि यहाँतिर माइनस थियो नि त होइन। अब यस्तो गर्दाखेरि 16 यक्सबाट 15 यक्सलाई माइनस गर्दाखेरि यक्सको मान 8 माइनस 6 गर्दाखेरि कति हुन्छ त? 2 हुन्छ। यति चाहिँ हाम्रो यक्सको मान भयो है। अब उनीहरूको हालको उमेर पत्ता लगाउनु पर्नेछ। हालको उमेर भनेको रिताको हालको उमेर भनेको 4 यक्स छ है। रिताको हालको उमेर के छ त? 4 यक्स छ। 4 इन्टु यक्स गर्दाखेरि के हुन्छ त? यक्स भनेको 2 छ। 4 2 ज कति हुन्छ? 8 इयर्स हुने रहेछ। 8 इयर्स चाहिँ रिताको हालको उमेर रहेछ। त्यसपछि नग्माको हालको उमेर भनेको 5 यक्स, 5 इन्टु 2 गर्दाखेरि 10 इयर्स, अर्थात् नग्माको हालको उमेर भनेको 10 इयर्स चाहिँ नगमाको हालको उमेर रहेछ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ। अब हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ है त। नेक्स्ट क्वेसन कति 5 को अब हेर्नु पर्यो। 5 को खलाई, 5 को खमा दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4:5 को अनुपातमा खर्च गरेछन्। खर्च गरेको रहेछ 4:5 को अनुपातमा। यदि दुवैले उक्त रकममा थप रु 10 खर्च गरेको भए तिनीहरूको खर्चको अनुपात चाहिँ के हुने रहेछ त भन्दाखेरि 5:6 हुन्थ्यो भने प्रत्येकको खर्च पत्ता लगाउनुहोस् भनेको छ। प्रत्येकको खर्च पत्ता लगाउनु पर्नेछ। खर्च गरेको छ दाजु र भाइले कतिको अनुपातमा? 4:5 को अनुपातमा। यदि 10-10 रुपियाँ चाहिँ थपेको भयो भनेको, थप्नु भनेको जोड्नु हो नि त होइन, थपेको भए चाहिँ अनुपात के हुने रहेछ? 5:6 हुने रहेछ। यसैलाई आधार मानेर हामीले यो हिसाब गर्नुपर्ने हुन्छ। अब यसलाई गर्छौँ है त। 5 को ख, 5 को ख कहाँ पुग्यो? दाजुभाइले गरेको खर्चको अनुपात कति छ? 4:5। त्यसपछि 10-10 रुपियाँ थप्दा हुने खर्चको अनुपात भनेको 5:6। दाजुले गरेको खर्च 4x हुँदा, दाजुले गरेको खर्च 4x हुँदा भाइले गरेको खर्च के हुन्छ? 5x हुन्छ। अब प्रश्नअनुसार दुवैले 10-10 रुपियाँ 4x खर्च गरेको छ, त्यसमा 10 रुपियाँ थप्यो, 5x खर्च गरेको छ, त्यसमा पनि 10 रुपियाँ थपियो भने अनुपात के हुन्छ? 5/6 अर्थात् 5:6 हुन्छ। अब यसलाई हिसाब गरौँ। 6ले मल्टिप्लाई गर्नु पर्यो केलाई? 4x plus 10लाई भने 5ले मल्टिप्लाई गर्नु पर्यो 5x plus 10लाई। अब यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 4 into 6, 4 6 छ 24x plus 6 into 10 गर्दाखेरि 60, 5 इन्टु 5 गर्दाखेरि 25, 5 इन्टु 10 गर्दाखेरि 50। अब यसमा यो 60 यहाँ छँदैछ, यो 50लाई बराबर भन्दा यता फुत्त ल्याउँदाखेरि के हुने भयो त? के हुने भयो भन्दाखेरि 50को अगाडि माइनस चिन्ह हुने भयो, माइनस चिन्ह हुने भयो। अनि 25को अगाडि यहाँ प्लस चिन्ह छँदैछ अलरेडी। 24लाई बराबर भन्दा उता फुत्त लग्दाखेरि के हुन्छ त? यो यसको अगाडि माइनस चिन्ह हुन्छ, अर्थात् यहाँ चाहिँ 60 माइनस 50 गर्दाखेरि 10 हुन्छ, इक्वल्स टु 25 x minus 24 x गर्दाखेरि यक्स हुन्छ। अर्थात् यक्सको मान चाहिँ यहाँ कति आउँछ त? 10 आउँछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। र यो यक्सको मान आएको छ बल्ल बल्ल। अब दाजुले गरेको खर्च र भाइले गरेको खर्च के कति हुन्छ त्यो कुरा चाहिँ हामीले अब पत्ता लगाउनु पर्यो। दाजुले गरेको खर्च भनेको त 4x हो नि त होइन। 4 इन्टु यक्स भनेको 10 छ, 10 4 इन्टु 10 गर्दाखेरि 40 भयो। त्यसपछि भाइले गरेको खर्च यो एन्सर भयो है एउटा। भाइले गरेको खर्च भनेको 5x, 5 into 10 गर्दाखेरि 50 रुपिस चाहिँ भाइले गरेको खर्च रहेछ। भाइ चाहिँ अलि महान रहेछ है होइन, दानी स्वभावको, बढी खर्च गरेको छ नि त। अब अर्को क्वेसन भनेको हाम्रो क्वेसन नम्बर गलाई हेर्छौँ। क्वेसन नम्बर गमा के भनेको रहेछ यसलाई हेरौँ है त। क्वेसन नम्बर गमा दुई सङ्ख्याहरू 1:3 को अनुपातमा रहेका छन्। ती दुवै सङ्ख्यामा 5 जोड्दा 1:2 को अनुपात हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। दुईवटा सङ्ख्याहरूको अनुपात 1:3 रहेछ। अब दुवैमा कति थप्यो भने दुवैमा 5 जोडियो भने चाहिँ 1:2 को अनुपात बन्ने रहेछ। अब त्यो 1:3 भन्ने अनुपातमा रहेको सङ्ख्याहरू के होला भन्ने कुरा चाहिँ हामीले यसमा पत्ता लगाउनु पर्यो है। त्यो कुरालाई पत्ता लगाउँछौँ क्वेसन नम्बर गमा। कतिको ग त? 5 को ग हो नि होइन? अरू स्योर यस। क्वेसन नम्बर गमा यहाँ दुई सङ्ख्याहरूको अनुपात के छ? 1:3 छ। दुवैमा 5 जोड्दा बन्ने अनुपात भनेको 1:2। पहिलो सङ्ख्या यक्स हुँदा दोस्रो सङ्ख्या के हुन्छ? 3x हुन्छ। प्रश्न अनुसार दुवैमा पहिलो सङ्ख्या यक्समा पनि 5 जोड्दा दोस्रो सङ्ख्या 3x पनि 5 नै जोड्दाखेरि अनुपात के बन्छ त भन्दाखेरि 1:2 भनेको 1/2 बन्ने भयो। अब यसमा टूले यक्स प्लस 5लाई मल्टिप्लाई गर्दाखेरि 2 इन्टु यक्स गर्दाखेरि 2x हुने भइहाल्यो। 2 इन्टु 5 गर्दाखेरि कति हुन्छ? 10 हुन्छ बराबर। यसले त 1ले मल्टिप्लाई गर्ने हो नि त होइन। 1ले मल्टिप्लाई जतिलाई गर्दाखेरि पनि 3xलाई गुणन गर्दा 3x नै हुन्छ, प्लस 5लाई गुणन गर्दा 5 नै हुन्छ। त्यसपछि यो 5लाई यता ल्यायो, यता ल्याउँदाखेरि 5को अगाडि माइनस चिन्ह भयो होइन, 3x यता छँदैछ। त्यसपछि यो 2xलाई उता लग्दाखेरि माइनस 2x भयो।
यक्सको मान चाहिँ यसमा के आयो त भन्दाखेरि 5 आयो। यक्सको मान के आयो? 5 आयो। अब यो भनेको पहिलो सङ्ख्या है। पहिलो सङ्ख्या भनेको त हाम्रो 1:3 भएको कारणले पहिलो सङ्ख्या एन्सर आइसक्यो कि यक्सको मान आइसकेपछि त्यहाँ पहिलो सङ्ख्या पनि यक्स नै छ हाम्रो, त्यही भएर त्यसको मान आइसकेको छ। अब दोस्रो सङ्ख्या भनेको 3x छ। फेरि दोस्रो सङ्ख्या 3x भएको कारणले 3x 3 into 5 गर्दाखेरि 15 चाहिँ हाम्रो दोस्रो सङ्ख्या हो। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब त्यसपछि हामी क्वेसन नम्बर 5 को घलाई हेर्छौँ। क्वेसन नम्बर 5 को घमा के भनेको छ त? अली र अमिरको हालको उमेरको अनुपात कति छ त? 3:4 रहेछ। यदि 3 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात, 3 वर्ष अगाडि भनेपछि माइनस हुने भयो, केही समय अगाडि हो नि त हैन। 3 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात भनेको 2:3 थियो भने उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् भनेको छ। यसलाई पनि गर्छौँ है त। कसरी गर्नु पर्यो भन्ने कुरा अब हेरौँ। 5 नम्बरको घमा अली र अमिरको हालको उमेरको अनुपात कति छ? 3:4। 3 वर्ष अगाडिको उमेरको अनुपात कति छ? 2:3। अलीको हालको उमेर भनेको 3x हुँदा अमिरको हालको उमेर कति हुन्छ? 4x हुन्छ। प्रश्नअनुसार हालको उमेर 3x र 4x हो। अब 3 वर्ष अगाडि भनेपछि 3लाई घटाउनु पर्यो। 3 वर्ष अगाडि 3लाई घटाउँदाखेरि अनुपात कति बन्छ भन्दाखेरि 2/3 बन्छ अरे है, 2/3 बन्छ अरे। यस्तो अवस्थामा अब यो 3ले 3x लाई मल्टिप्लाई गर्दाखेरि 9x हुन्छ, 3ले 3लाई मल्टिप्लाई गर्दाखेरि 9 हुन्छ, इक्वल्स टु 4x लाई 2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 8x हुन्छ। अनि 3लाई यो 2ले एकछिन है, यो 3लाई 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यहाँ 6 हुनुपर्ने, कहाँबाट 6 हुन्छ है, 6 हुन्छ। यहाँ चाहिँ यसलाई मेटाएर अलिक क्लियरको साथ गरौँ न हैन। ल यसमा 3 3 जा 9x, 3 3 जा 9, त्यसपछि 4 2 जा 8, 3 2 जा 6, यो चाहिँ के हुने भयो? 6 हुने भयो। त्यसपछि अब यो 9x छ, यसमा 8x छ, 8x यता आउँदाखेरि घटिन्छ, घट्दाखेरि यक्सको मान कति रहन्छ त भन्दाखेरि यो त 6 हो नि त फेरि हैन, यक्सको मान त 3 हुने रहेछ नि त, यक्सको मान के हुने रहेछ? 3 हुने रहेछ। अब एन्सरमा पनि अलिकति परिवर्तन आउने भयो, यसलाई अब हेर्नु पर्यो है। अलीको उमेर भनेको 3x, 3 यक्सको मान त 3 आएको छ, अब 9 इयर्स हुने भयो नि त हैन। त्यसपछि अमिरको हालको उमेर भनेको 4x, यो यक्सको ठाउँमा कति आउँछ त? यक्सको ठाउँमा आउँछ हाम्रो 3, 4 3 जा कति हुन्छ? 12 इयर्स चाहिँ हाम्रो यसको एन्सर हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 तर्फ लागौँ हामी। भन्दा पनि फेरि भिडियो धेरै लामो हुने सम्भावना हुन्छ, धेरै लामो हुँदाखेरि पक्कै पनि यो पुरा हेरिँदैन, त्यही भएर पनि आजको लागि यति नै गर्छु। बाँकी क्वेसनलाई अर्को भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।